अनि 15, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु।
आमेन। हालेलुया।
यो देशका मान्छेहरू मर्न हुँदैन, सबैलाई अन्धकारको शक्तिबाट छुटकारा दिन मलाई माध्यमको रूपमा तपाईँले बोलाउनु भएको छ। यो चाहिँ हाम्रो एउटा बलियो प्रार्थना अथवा सशक्त प्रार्थना हुन सक्छ। यो प्रकारको प्रार्थना हामीले गर्नुपर्छ। यसकारण यो देशमा भएको, यो देशको नागरिकको हैसियतले हामी यो देशको लागि चिन्ता गर्छौँ, फिक्री गर्छौँ। यो देश हाम्रो समृद्ध हुनुपर्छ, विकास हुनुपर्छ, यहाँका आम पब्लिक जनताहरू सुखी हुनुपर्छ भन्ने हाम्रो मान्यता, प्रिन्सिपल हो। र परमेश्वरको त झन् असाध्यै धेरै ठुलो इच्छा छ, हैन?
हेलो, गुड मर्निङ, सबैजनालाई स्वागत छ। Welcome back to my channel.
म अब ढिलो नगरिकन, समय पनि हाम्रो अलि दौडिएको छ, म केही सूचना तपाईँहरूको बिचमा राख्न चाहन्छु। विशेष गरेर म धन्यवाद दिन चाहन्छु हाम्रो सञ्चालक बाबुलाई, यो समय चाहिँ राखिदिनु भयो, मेरो लागि दिनुभएको छ। म धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु यस मण्डलीका आदरणीय हाम्रो गुरुबा अनि गुरुआमा लगायत मण्डली पुरै परिवारलाई, किनभने यो 40 दिने उपवासको
म चाहिँ बाटो भुलेर।
यहाँ चाहिँ अहिले हामी यो आजको पहिलो दिन ओपनिङको समयमा छौँ र दाङ जिल्ला इसाई समुदाय र क्रू नेपाल र घोराही इसाई समुदायको सामूहिक आयोजनामा विभिन्न मण्डलीहरूबाट उपस्थिति हुनुभएका गुरुबा अनि गुरुआमाहरूमा लगायत अरू प्रभुका प्रियजनहरूमा, पवित्र जनहरूमा घोराही इसाई समुदायको तर्फबाट अनि म यो 40 दिने उपवास संयोजकको तर्फबाट सबैलाई क्रिस्चियन अभिवादन अनि जय मसीह भन्न चाहन्छु। जय मसीह।
भन्ने परमेश्वरको प्रिन्सिपल भएको सिद्धान्त हो। र यो देशमा र यो देशलाई निको पार्न, यो देशलाई एउटा ट्रान्सफर्म गर्न, रूपान्तरित गर्न एउटा माध्यमको रूपमा हामीलाई एउटा संवाहकको रूपमा परमेश्वरले बोलाउनु भएको छ, जो हामी तपाईँहरू प्रार्थनाका योद्धाहरू हौँ, होइन? र परमेश्वरलाई धन्यवाद छ। यो दाङ जिल्ला इसाई समुदाय र हाम्रो नगर इसाई समुदाय र प्लस क्रूर नेपालको यो संयुक्त आयोजनामा भइराखेको अनि यो 40 दिने अभियानमा अनि परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। धन्यवाद छ। र उपवास के हो, हामी किन बस्छौँ, होइन? त्यो विविध कुरामा म 5-6वटा शीर्षकमा यहाँहरूको अगाडि मैले यो प्रस्तुत गर्नेछु। धेरै कुराहरू म तपाईँलाई सेयरिङ गर्नेछु। र म अब वचनको लागि प्रार्थना भइसकेको छ, म वचनको सुरुवात गर्न गइराखेको छु। परमेश्वरले यहाँलाई धेरै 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 आशिष दिनुभएको होस्। हुन्छ, सबैको ध्यान आकर्षण गरे। यो हाम्रो लगभग क्वाइट टाइम भन्छ, शान्त समय। अब यो उपवास के हो, म अलिकति यसको परिचय तपाईँहरूलाई दिन्छु है। हामी उपवास भन्छौँ, तर ठ्याक्कै उपवास भनेको यसको उपवास भनेकै के हो त? उपवास भनेको भात नखाने भोकै मात्रै हो कि यसको अरू केले अरू अर्थ दिन्छ, होइन? र उपवास के हो यसको सटिकमा म यहाँहरूलाई परिचय दिन गइराखेको छु। उपवास भनेको एक आत्मिक अनुशासनको विषय हो र उपवास बस्नुको नियम हृदयसँग सम्बन्धित विषय हो। यो हृदयसँग अलिकति रिलेटेड छ, सम्बन्धित छ। र परमेश्वरले हाम्रो हृदयको जाँच गर्नुहुन्छ अरे। यदि हाम्रो हृदय शुद्ध छैन भने हाम्रो उपवास प्रार्थना सङ्गति अनि यो परिणाममुखी हुँदैन अरे। त्यसकारण विशेष गरी परमेश्वर हाम्रो हृदयसँग उहाँ चाहिँ सम्बन्धित हुनुहुन्छ र परमेश्वरले जहिले पनि हाम्रो हृदयलाई जाँच्नुहुन्छ, होइन? अनि यिशैको छोरा राजा दाऊदलाई पनि मेरो हृदयको मान्छे छ त्यो भनेर अनि शमूएलद्वारा राजा म अभिषेक गर्नुभएको। अनि उहाँले चाहिँ हामीलाई सधैँभरि हृदयको जाँच गर्नुहुन्छ, हाम्रो हृदय विशुद्ध हुनुपर्छ, होइन? यसकारण प्रार्थना चाहिँ भोकै बस्ने मात्रैको अर्थ नभई अनि हाम्रो हृदय शुद्ध हुने र यो हृदयसँग अलिकति सम्बन्धित विषय पनि हो, जो परमेश्वरले हाम्रो जाँच गर्नुहुन्छ सधैँभरि। यसकारण हाम्रो हृदय शुद्ध छैन भने हाम्रो उपवास प्रार्थना परिणाममुखी हुँदैन अरे। यसको अलिकति सठिक म यसको परिचय, अब उपवास के हो भन्ने बारेमा हामीले लामो परिभाषा दिन सक्छौँ, धेरै लामो पनि लेख्न सक्छौँ, 4-6 वटा लाइन लेख्न सक्छौँ, तर सठिकमा यसको परिचय त्यही हो। यो चाहिँ एउटा अनुशासनको विषय हो र उपवास बस्नुको नियत चाहिँ हृदयसँग सम्बन्धित विषय पनि हो। र परमेश्वरले हाम्रो हृदयको असाध्यै जाँच गर्नुहुन्छ। यदि हाम्रो हृदय शुद्ध छैन भने हाम्रो उपवास प्रार्थना परिणाममुखी हुँदैन। मैले यहाँहरूलाई उपवास के हो भन्नेमा अलिकति सठिक म यसको परिचय दिएँ। अब म विस्तारमा जान्छु। र अर्को कुरा, उपवासले हाम्रो जीवनलाई चेन्ज गर्छ, परिवर्तन गर्छ, बदल्छ। उपवास आर्जनको कमाइ होइन, होइन? यो उपवास बसेर परमेश्वरसँग कमाइ गर्ने एउटा माध्यमको रूपमा मात्रै होइन, तर परमेश्वरको प्रतिज्ञाहरू प्राप्त गर्न हामीलाई तयार पार्दछ, होइन? उहाँले हाम्रो जीवनमा परमेश्वरले के चाहनुहुन्छ, होइन? अनि त्यो के प्रतिज्ञा हो, अनि त्यो हाम्रो जीवनबाट उहाँले पुरा गर्न चाहनुहुन्छ। अनि उपवास एउटा माग्ने एउटा माध्यम, कमाइको माध्यम मात्रै होइन, तर यो परमेश्वरको प्रतिज्ञाहरू प्राप्त गर्न हामीलाई तयार पार्दछ। गलाती 3:22, अहिले म यो खोजेर तपाईँहरू देख्नु पछि पढ्नु होला। गलाती 3:22, हामी 2 इतिहास 7:14 हामी पढिहाल्छौँ। उपवासले हाम्रो जीवनलाई परिवर्तन गर्छ, ठिक ट्र्याकमा मार्गनिर्देशन गर्छ, सही ढङ्गले जिउन मद्दत गर्छ भने यो चाहिँ अर्को चाहिँ एउटा कमाइ गर्ने अथवा माग्ने माध्यम मात्रै नभई परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुनुपर्छ भन्ने मान्यता पनि राख्दछ। जस हामी पढ्न गइराखेका छौँ 2 इतिहास 7:14 अनि 15। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु।
आमेन। हालेलुया।
अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरा कान र हेर्नमा मेरा आँखा खुल्ला रहनेछन्। आमेन।
आमेन।
अनि परमेश्वरले त्यही प्रतिज्ञा गर्नुभएको छ हाम्रो जीवनमा। हामी यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले, होइन, हामीले नम्र भएर, विनम्र भएर अनि खराब कुराहरूबाट फर्केर अनि परमेश्वरतिर फर्किने र आफ्ना सबै घटी कमीलाई, कमजोरीहरूलाई, दुष्ट कुराहरूलाई त्याग्ने, यो चाहिँ हामीप्रतिको परमेश्वरको आशा हो। अनि यो चाहिँ उहाँले हामीलाई हाम्रो जीवनमा उहाँले प्रतिज्ञा गर्नुभएको छ। यो चाहिँ एउटा प्रार्थनाको सार हो। र हामीले प्रार्थनामा उपवास बसेर माग्ने मात्रै, भौतिक कुरा माग्ने, कमाउने मात्रै माध्यम नभएर परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा उहाँ पुरा गर्न चाहनुहुन्छ। यो देशका मान्छेहरू मर्न हुँदैन, सबैलाई अन्धकारको शक्तिबाट छुटकारा दिन मलाई माध्यमको रूपमा तपाईँले बोलाउनु भएको छ। यो चाहिँ हाम्रो एउटा बलियो प्रार्थना अथवा सशक्त प्रार्थना हुन सक्छ। यो प्रकारको प्रार्थना हामीले गर्नुपर्छ। यसकारण यो देशमा भएको, यो देशको नागरिकको हैसियतले हामी यो देशको लागि चिन्ता गर्छौँ, फिक्री गर्छौँ। यो देश हाम्रो समृद्ध हुनुपर्छ, विकास हुनुपर्छ, यहाँका आम पब्लिक जनताहरू सुखी हुनुपर्छ भन्ने हाम्रो मान्यता, प्रिन्सिपल हो। र परमेश्वरको त झन् असाध्यै धेरै ठुलो इच्छा छ, होइन? उहाँले सबै आफ्नो सृष्टिलाई असल भएको चाहिँ चाहनुहुन्छ र त्यहाँका सबै मान्छेहरू परमेश्वरतिर फर्केको चाहनुहुन्छ र उहाँको सिद्धान्त एकजना पनि नरकमा नजाने हो। अनि ती सबै कब्जा भएका मान्छेहरूलाई आफ्नो राज्यमा उहाँले बोलाउँदै हुनुहुन्छ। अनि त्यो माध्यम चाहिँ तपाईँ अनि हामी हो। आमेन।
आमेन।
यो अपर्च्युनिटी, यो अवसर दिएको 40 दिनको समय मैले भने भात नखाएर भोकै बस्ने मात्रै चाहिँ उपवास होइन। मैले तपाईँलाई अलिकति सठिक म यसको अलिकति परिचय दिएँ। यो हृदयसँग सम्बन्धित विषय, अनुशासनको विषय हो, जो परमेश्वरले हाम्रो हृदयलाई सधैँभरि चेक गर्नुहुन्छ। हाम्रो हृदय विशुद्ध हुनुपर्छ, उहाँप्रति समर्पित हुनुपर्छ, एकदमै आज्ञाकारी हुनुपर्छ। अनि त्यो प्रकारको यदि व्यक्ति छ भने हाम्रो प्रार्थनाको उहाँले उत्तर दिनुहुन्छ। यसको रिप्लाई ढिलो हुँदैन, छिट्टै आउँछ। अनि यो जुवाहरू भाँच्ने कुराहरू, अन्धकारमा बाँधेका मान्छेलाई अनि त्यो जुवाहरू फुकाल्ने कुराहरू, त्यहाँबाट छुटकारा दिने कुराहरू परमेश्वरले हामीलाई एउटा बोलाउनु भएको छ। अनि जब उहाँ त्यो हामी त्यो गर्छौँ, जब हामी पुकार्छौँ अनि परमेश्वरले भन्नुहुन्छ, म यहीँ छु। यदि तिमीहरूले आफ्ना बिचबाट अत्याचारको जुवा फालिदियो र अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियौ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। आमेन।
आमेन।
परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ र घामको उखम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाइएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। आमेन।
आमेन।